नमस्ते सबैजनालाई। जेठ 27 गते बुधबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 2.57 अङ्कले बढेको छ। 0.9%ले मार्केट आज बढेको छ। 2736.17मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दाखेरि 4 अर्ब प्लसको टर्नओभर आएको छ। मार्केट 2730 भन्दा माथि क्लोज हुनु भनेको यसलाई हामीले पोजिटिभ नै लिन सक्छौँ। र डिमान्ड जोनमा नेपालको मार्केटमा टर्नओभर भोल्युमहरू आउँदैन। मार्केट बढ्दै जाँदाखेरि टर्नओभरहरू बढ्दै जानुपर्ने हुन्छ। एडभान्समा 128वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 134वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 10। टप गेनरमा केएचपिएल, एसओपिएल, एपिएचएल, एसएपिडिबिएल देखिन्छ, बङ्गाल देखिन्छ। एसएपिडिबिएल चाहिँ हामीले वाचलिस्टको लागि मैले फेसबुकमा पनि चार्ट हालिदिएको थिएँ, एक हप्ता अगाडि नै दिएको थिएँ। आज चाहिँ के छ त टप गेनरमा देखिएको छ है। टप लुजरमा चाहिँ युएलबिएसएल, युएलएचसी देखिन्छ। टप टर्नओभरमा एकेजेसिएल, एसएपिडिबिएल, सिटी, युएचइडब्लुए, सिएफसिएल देखिन्छ। Top turnover, top volume, top गेनरमा हिजोसम्म आइरहेको थिएन, आज आइरहेछ, डिमान्ड जोनमा आइरहेछ भने चाहिँ त्यस्तो स्टकलाई चाहिँ हामीले स्विङ ट्रेडको लागि बाईको लागि हेर्दा बेटर हुन्छ है त। सब इन्डेक्सको कुराकानी गर्नु पर्दाखेरि नेगेटिभमा इन्भेस्टमेन्ट इन्डेक्स देखिन्छ, लाइफ इन्सुरेन्स देखिन्छ, माइक्रो फाइनेन्स देखिन्छ, नन लाइफ देखिन्छ, अदर्स देखिन्छ, ट्रेडिङ देखिन्छ, अरू सबै पोजिटिभ देखिन्छ है। अब टेक्निकल एनालाइसिसको कुराकानी गर्छौँ भने हाम्रो सिनारियो अहिलेलाई ठिकै छ है। 2700 आसपासबाट मार्केट पोजिटिभ भएको थियो। सिङ्गल क्यान्डल, प्रिभियस क्यान्डलको लिक्विडिटी लिनु, हिजोको मार्केट, हिजोको क्यान्डललाई चाहिँ हामीले इन्स्टिट्युसनल टाइपको क्यान्डल भन्न सक्छौँ। यो डिमान्ड जोनको पनि लिक्विडिटी ल्याएको छ है, यसलाई चाहिँ हामीले पोजिटिभ नै लिन सक्छौँ। 2700 लगभग लगभग यो एरियाको 2717 को आसपासको डाउन साइड लिक्विडिटी लिनु भनेको हामीले यसलाई पोजिटिभ नै लिन सक्छौँ। अब मार्केट यही एरियामा साइडवेज बसेर माथि जाने हो कि जस्तो सिनारीहरू देखिरहेछ। र हाम्रो असार साउनमा हामीले ब्याक डाटा हेर्छौँ भने 9 वर्ष मार्केट बढेको छ, 1 वर्ष मात्रै घटेको छ र बढेको छ ब्याक डाटा भन्दैमा हाम फालेर किन्नुपर्ने जस्तो सिनारियो चाहिँ छैन है। किनभने जबसम्म मार्केटमा इन्स्टिट्युसनलहरू, स्मार्ट मनीहरूसँग कन्फिडेन्स हुँदैन तबसम्म मार्केट माथि नजान पनि सक्छ। पहिला गएको थियो, पहिलाको वर्ष गएको थियो, 9 वर्षसम्म गएको थियो, योपालि पनि जान्छ नै भनेर 100% चाहिँ हुँदैन। र स्मार्ट मनीहरूसँग कन्फिडेन्स भयो भने मात्रै, तिनीहरूले बाई गर्यो भने मात्रै जाने हो। इन्स्टिट्युसनलहरूको बल्क क्वान्टिटीमै एक्टिभिटी त्यति धेरै देखिया छैन। जबसम्म 7-8 अर्ब प्लसको टर्नओभर आउँदैन, 2800को स्ट्रङ सप्लाई जोनलाई मार्केटले ब्रेकआउट गर्दैन, तबसम्म हामी त्यति धेरै पोजिटिभ हुन सक्दैनौँ। पार्टिकुलर स्टकहरूमा सेटअप देखिया छ भने इन्ट्रीको लागि हेर्न मिल्छ है। सानो टाइम फ्रेममा हाम्रो स्ट्राटेजीले हिजो नै बाई दिया हो, हिजो बाई दिएको थियो, आज पनि बाई भ्यालिडै छ। स्ट्राटेजीले बाई दिएको छ भने बाई पनि गर्नु पर्यो। मार्केटले अब यो लोभन्दा तल 2700 बिलो जान सक्ने चान्सेस अलिकति कम छ र एउटा सानो करेक्सन गर्न सक्ने चान्सेस पनि छ है। लगभग लगभग 2710सम्म आएर फेरि जान सक्ने सिनारी हुनसक्छ। मार्केट घट्दै गर्दाखेरि फन्डामेन्टल राम्रो स्टकलाई पार्सली बाई गर्ने र ट्रेडको लागि चाहिँ कस्तो स्टक हेर्ने त भन्दाखेरि भोल्युम आएको स्टक चाहिँ हेर्नु पर्यो। जस्तै सिटी होटल, सिटी होटल कुन एरियामा आएको थियो त भन्दै गर्दाखेरि हामीसँग लगभग लगभग अर्डर फ्लोमा आएको थियो। अर्डर फ्लोमा आएर यो एरियाको लिक्विडिटी लिदियो है, अर्डर फ्लोको लिक्विडिटी लिदियो। 350 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने हिसाबले हामीले 383को आसपासमा बाईको लागि हेर्न सक्छौँ र केही करेक्सन हुन्छ भने 17 पुगेको छ, 400 बिलो आउँछ भने चाहिँ सिटी होटललाई वाचलिस्टको लागि राख्न सक्नुहुन्छ। टिपी 1 436, टिपी 2 500 र टिपी 3 540सम्मको टार्गेट राख्न सक्नुहुन्छ, वाचलिस्टको लागि राख्न सक्नुहुन्छ। किनभने डिमान्ड जोनमा भोल्युम आइरहेछ भने चाहिँ इन्स्टिट्युसनलहरू, स्मार्ट मनीहरू लागिरहेछ। ब्रोकर होल्डिङहरू हेर्नुहुन्छ भने पनि 58हरूबाट किनिरहेको देखिन्छ है। ब्रोकर होल्डिङ हेरेर मात्रै ब्रोकर होल्डिङकै आधारमा बाई गर्नुभयो भने चाहिँ कुनै न कुनै दिन ट्र्यापमा परिन्छ। तर हामीले चार्ट र भोल्युम मात्रै हेऱ्यौँ र म्याचिङ भोल्युम छैन भने चाहिँ त्यो हाम्रो विनिङ प्रोबेबिलिटी धेरै हुन्छ है। त्यही भएर सिटी होटल वाचलिस्टको लागि राख्न सक्नुहुन्छ। अर्को चाहिँ एचएचएलमा पनि सेटअप राम्रै देखिरहेको छु है। मैले एचएचएलमा पनि सेटअप राम्रै देखिरहेको छु। यो एरियामा हामीसँग अर्डर ब्लक थियो, यो एरियाबाट मार्केट पोजिटिभ भयो, सेल साइड लिक्विडिटी लिइदियो, यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरिरहेछ र यो एरियामा हामीसँग order block, mitigated order block र प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको हुनु पर्यो भन्छौँ, तर त्यो छैन। तर यो डिमान्ड जोनको रूपमा चाहिँ काम गर्छ है। बेस्ट बाई जोन चाहिँ 345को आसपासमा आउँछ भने चाहिँ यसलाई वाचलिस्टको लागि राख्नु होला। 327 बिलो क्लोज हुन्छ भने चाहिँ स्टप लस गर्ने हिसाबले बाई गर्न सक्नुहुन्छ। टिपी 1 374, टिपी 2 357, टिपी 3 417सम्म राख्न सक्नुहुन्छ। यसमा पनि सेटअप हाम्रो ठिक ठिकै छ, त्यस्तो बिग्रिएको छैन है।
अर्को चाहिँ VLBS पनि पोजिसनल ट्रेडको लागि हो भने चाहिँ यो पनि राख्न सक्नुहुन्छ। यसमा स्विङ ट्रेडको लागि चाहिँ सेटअप छैन है, स्विङ ट्रेडको लागि सेटअप छैन। पोजिसनल ट्रेडको लागि यो स्टक नै किन बाई गर्ने त भन्दाखेरि यो एरियामा मस्त घट्यो, त्यसपछि राम्रो बाउन्स ब्याक, यो एरियामा मस्त घट्यो, त्यसपछि राम्रो बाउन्स ब्याक, यो एरियामा पनि घट्यो, इन्भर्स हेड एन्ड सोल्डर टाइपको प्याटर्न, त्यसपछि राम्रो बाउन्स ब्याक, यो एरियामा घट्यो, त्यसपछि बढिरहेकै छैन कि यो एरियामा लङ एकुमुलेसन, त्यसपछि म्यानुपुलेसन भइरहेछ, एकुमुलेसन हुन्छ, म्यानुपुलेसन हुन्छ, त्यसपछि के हुन्छ त रिएकुमुलेसन हुन्छ, त्यसपछि मार्कअप हुन्छ अनि बल्ल डिस्ट्रिब्युसन हुन्छ है। यो एरियामा एकुमुलेसन भएको छ, म्यानुपुलेसन भएको छ, रिएकुमुलेसन हुन्छ, त्यसपछि मार्कअप हुन्छ, त्यसपछि डिस्ट्रिब्युसन हुन्छ। पोजिसनल ट्रेडको लागि बाई गर्नुहुन्छ भने चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा एउटा यो पनि देखिरहेछ, अर्को नादिपमा पनि सेटअप देखिरहेछ। यसमा पनि मैले सेटअप ठिकठिकै देखिरहेको छु। स्विङ ट्रेडको लागि चाहिँ यो स्टक होइन है, पोजिसनल ट्रेडको लागि हेर्नुहुन्छ भने चाहिँ 872सम्मको एउटा टार्गेट राख्न सक्नुहुन्छ। यसमा पनि सेटअप ठिक ठिकै छ है, रिस्क रिवार्ड रेसियो हाम्रो मिल्छ, लगभग लगभग हामीले TP3 872सम्मको टार्गेट राख्न सक्छौँ। माइक्रो फाइनेन्स सेक्टरमा high cap micro finance already बढिरहेछ, त्यसमा चाहिँ डिस्ट्रिब्युसन देखिरहेछ र डिमान्ड जोनमा भएको 700-800को आसपासमा भएको अथवा 700 बिलोको माइक्रो, 800 बिलोको माइक्रोमा चाहिँ एकुमुलेसन देखिरहेछ है। एउटा हजुरले एकुमुलेसन भएको छ कि डिस्ट्रिब्युसन भएको छ भन्ने कुरा एडी डेलीमा लगाउनु भयो भने त्यसले पनि हामीलाई अलिकति थाहा दिन्छ यो स्टकमा चाहिँ एकुमुलेसन भएको छ है, नादिपमा एकुमुलेसन भएको छ। यो कुराकानीहरू कन्फर्मेसन गरिसकेपछि हामीले पोजिसनल ट्रेडको लागि बाई गर्दा बेटर हुन्छ। वाचिसको लागि एउटा नादिप हेर्न सक्नुहुन्छ, अर्को VLBS हेर्न सक्नुहुन्छ। स्विङ ट्रेडको लागि चाहिँ सिटी होटल भयो, अर्को HHL भयो र अर्को स्ट्राटेजी चाहिँ कसरी पत्ता लगाउने भने top gainer, top turnover, top भोल्युमलाई track गर्ने नै हो। Daily top gainer, top turnover, top भोल्युमलाई track गर्नुभयो भने चाहिँ हिजोसम्म आइरहेको थिएन, आज आयो र भोल्युमका साथ आइरहेछ भने त्यो एरियामा डिमान्ड जोनबाट फर्किया हो कि होइन, अर्डर ब्लकबाट फर्किया हो कि होइन, अनमिटिगेटेड अर्डर ब्लकबाट फर्किया हो कि होइन, फेयर भ्यालु ग्यापबाट फर्किया हो कि होइन, त्यो कुराकानीहरू कन्फर्मेसन गरिसकेपछि इन्ट्री लिनुभयो भने चाहिँ हाम्रो टार्गेटै मिट हुन सक्ने चान्सेस हुन्छ, नो लस ग्यारेन्टी नै हुन्छ है। त्यो तरिकाले गर्नु पऱ्यो। माइक्रो फाइनेन्स सेक्टर 2 महिना जति होल्ड गर्नुभयो भने केही न केही राम्रो पुलब्याक आउन सक्ने जस्तो मैले देखिरहेको छु। सबै माइक्रो फाइनेन्स सेक्टरमा होइन, सबै माइक्रो फाइनेन्स स्टकमा होइन, हाई क्यापहरू टुप्पोमा पुगेकोमा डिस्ट्रिब्युसन हुनसक्छ। 700-800मा भएको, डिमान्ड जोनमा भएको र त्यसमा पोजिटिभ हुनु पऱ्यो है, एडी पोजिटिभ हुनु पऱ्यो। डेटा एनालाइसिस गर्नुहुन्छ भने चाहिँ नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा गएर आफूले बाई गर्न लागेको स्टकको फ्लोर सिटबाट हजुरहरूले फिल्ड निकाल्नुपर्ने हुन्छ। त्यसमा बाई भएको, सेल भएको निकाल्ने, रिटेलरको कित्ता हटाइदिने र इन्स्टिट्युसनलको कित्तामा म्याचिङ हटाइदिने र एक्चुअलमै कसले बाई गरेको छ, एक्चुअलमै कसले सेल गरेको छ भनेर डेटा निस्किन्छ। डेटा निकालेरै बल्क क्वान्टिटीमै बाई गर्नुभयो भने चाहिँ हजुरहरूको के हुन्छ त छिटो टार्गेट मिट हुन सक्ने चान्सेस हुन्छ। र मार्केटमा अहिलेको मार्केटमा कमाउनको लागि एकदमै खतरा तरिकाले एनालाइसिस गर्नुपर्ने हुन्छ। पहिलाको मार्केटमा किनेर होल्ड गऱ्यो भने मार्केट बढ्थ्यो, अहिलेको मार्केटमा चाहिँ प्रोफेसनल तरिकाले जो लागिरहेछ उसले मात्रै कमाइरहेछ। रिटेलरहरूले हल्लाको पछि लाग्ने, टेक्निकल एनालाइसिसहरू केही थाहा छैन, कहाँ किन्ने कहाँ बेच्ने कुराकानीहरू थाहा छैन भने त्यस्तो मान्छेहरूले लस गरिराख्नु भएको छ। त्यही भएर सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्नु होला। डिमान्ड जोनमा भोल्युम आइरहेछ भने त्यो भोल्युम रिटेलरको भोल्युम हुँदैन, इन्स्टिट्युसनलको भोल्युम हुन्छ। इन्स्टिट्युसनल इन्ट्री भएको छ भने चाहिँ तिनीहरूले माथि नलई सुखै छैन है, निस्किनको लागि भए पनि माथि नलग्दासम्म तिनीहरूलाई गाह्रो हुन्छ है। हामीले सेयर मार्केट एउटा यस्तो इन्डस्ट्रिज हो, त्यो इन्स्टिट्युसनलहरूले बनाएको इन्डस्ट्रिज हो है। यो एरियामा रिटेलरलाई ट्र्याप गर्नको लागि नै बनाइएको हुन्छ, सस्तो रेटमा कित्ता खोज्ने, महँगोमा हामीलाई नै बेच्ने। हामीले के गर्नु पर्यो त तिनीहरूलाई फलो गर्नु पर्यो। त्यो गर्न सक्यो भने चाहिँ स्योर सर्ट कमाइन्छ। र हामीले चाहिँ हल्लाको पछि लाग्यौँ, तिनीहरूले डिस्ट्रिब्युसन गर्ने बेलामा हामीले किन्ने भने चाहिँ हामी ट्र्यापमा पर्न सक्ने चान्सेस हुन्छ र ठिक्क भनेर बसिराख्नु पर्ने सिनारी हुन्छ। पहिला बेच्या भए यति प्रफिट थियो, यत्रो घटिसक्यो, अब के बेच्नु भन्यो त्यो एरियामा 6 महिना 1 वर्ष अथवा 2 वर्षसम्म हाम्रो प्राइसमा जाँदैन। त्यही भएर सेयर मार्केट अरू इन्डस्ट्रिजभन्दा पनि यो इन्डस्ट्रीमा पैसै कमाउनको लागि चाहिँ हामीले के गर्नु पर्यो त एनालाइसिस चाहिँ खत्रै तरिकाले गर्नु पर्यो। र हामीले जहिले पनि डिमान्ड जोनमा बाई गर्न डराउनु पनि भएन। इन्स्टिट्युसनल इन्ट्री भएको छ भने इन्ट्री पनि गर्नु पऱ्यो, इन्स्टिट्युसनल एक्जिट भएको छ भने एक्जिट पनि गर्नु पऱ्यो। होल्ड is gold चाहिँ ट्रेडमा हुँदैन है। पोजिसनल ट्रेडमा डिमान्ड जोनमा छ भने चाहिँ होल्ड is gold हुन्छ, तर स्विङ ट्रेडमा होल्ड is gold चाहिँ हुँदैन है। नेप्सेको कुराकानी गर्नु पर्दाखेरि नेप्से आज पोजिटिभ भएको छ, भोल्युम आइरहेको छैन। जबसम्म भोल्युम आउँदैन तबसम्म मार्केट 3000 जाला 4000 जाला, I don't know, थाहा कसैलाई पनि थाहा हुँदैन है। र हाम्रो 2800 सप्लाई जो नजिकै छ त्यो ब्रेक गर्दाखेरि टर्नओभर भोल्युमका साथ ब्रेक गर्छौँ भने चाहिँ हामी निकै पोजिटिभ हुन सक्छौँ। अहिलेको सिनारीमा त्यति धेरै पोजिटिभ हुन सक्दैनौँ र हाम्रो मार्केट सिजनल मार्केट हो पनि भनिन्छ, तर साउन असार साउनमा बढ्छ 100% भन्ने ग्यारेन्टी हुँदैन है। र पार्टिकुलर स्टकहरूमा ट्रेड अपर्च्युनिटीहरू देखिरहेछ भने ट्रेड गर्दा पनि मिल्छ है। जस्तै मैले भनिहालेँ सिटी होटलमा ट्रेड अपर्च्युनिटी छ, केही करेक्सनमा वाचिसको लागि राख्न सक्नुहुन्छ सिटी होटल। र अर्को एचएचएलहरू हेर्न सक्नुहुन्छ, अर्को माइक्रो फाइनेन्सको दुईवटा स्टक भनिहालेँ, त्यस्तो त्यस्तो स्टकहरू वाचिसको लागि राख्न सक्नुहुन्छ है। र हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको 9804483894मा वाट्सएप पनि गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। र हाम्रो चाहिँ basic to advance smart money कन्सेप्टको class हुँदैछ है। फिजिकल क्लास चाहिँ अब आउने सन्डेदेखि हुँदैछ। अनलाइन क्लास चाहिँ चलिरहेछ, 2 दिनको डेमो क्लास सकिसक्यो। अब आजदेखि चाहिँ हाम्रो basic to advance smart money कन्सेप्टको class हुँदैछ। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ स्क्रिनमा देखाएको 9857012692मा हजुरले वाट्सएप पनि गर्न सक्नुहुन्छ। एक वर्ष बोनसको रूपमा बाई सेल रिकमेन्डेसन पाउनुहुन्छ, एक वर्ष सपोर्ट पाउनुहुन्छ। एक वर्षसम्म सपोर्ट पाइसकेपछि त हजुरहरू प्रोफेसनल तरिकाले ट्रेड गर्न सकिहाल्नुहुन्छ मार्केटको बारेमा जिरो लेभलदेखि हिरो लेभलसम्म। र यो क्लास लिइसकेपछि हजुरहरूले मार्केटको बारेमा कसैलाई केही पनि सोध्नु पर्दैन, जिरो टु हिरो बन्नुहुन्छ। र डेली 20+ चार्ट एनालाइसिस गर्नै पर्छ, होमवर्क गर्नै पर्छ। अरूको क्लासमा जस्तो हामीले पढाएर छोड्ने टाइपले गर्दैनौँ, हामीले तपाईँहरूलाई सिस्टमेटिक तरिकाले ट्रेडर बनाएर मात्रै हामीले अब तपाईँहरूले आफै गर्दा पनि हुन्छ भनेर त्यो तरिकाले छोड्छौँ है। भिडियोलाई लाइक गर्नुहोला, आजलाई यति नै भने। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। कमेन्टमा केही पनि लेख्ने कुरा पाउनु भएन भने आफूसँग भएको स्टकको नाम मात्रै लेखिदिनु भयो भने चाहिँ हामीलाई रेगुलर भिडियो बनाउन हौसला मिल्नेछ। नेप्सेमा सानो टाइम फ्रेममा स्ट्राटेजीले बाइदिएछ, स्ट्राटेजी मैले तपाईँहरूलाई सिकाएकै छु, त्यही स्ट्राटेजीले आफ्नो स्टकमा बाइदिएछ भने बाई गर्नुहोला, सेल दिएछ भने सेल गर्नुहोला है त। आजलाई यति नै भने, thank you सबैजनालाई।